प्रस्तावना हेर्नुहोस्, हाम्रो मुलुक झल्काउने भनेको प्रस्तावना हो। प्रस्ताव छ 2072 को संविधानमा को प्रस्तावनामा के लेख्यो, त्यो भएकाले हाम्रो दसौँ हजार वर्ष पुरानो इतिहास त नामै रह्यो। त्यो भएकाले हामीले तपाईँहरूले गल्ती हुन्छ मान्छेबाट, राजनीति हो, किनभने हाम्रो देशमा प्रजातन्त्र 7 सालमा आएको छ साथी हो, हामीले लाज मान्नु पर्दैन। राजाका छोराले मात्रै पढ्न पाउने र सीमित उपाध्यायका छोराहरूले मात्रै पढ्न पाएको। हाम्रो देशमा प्रजातन्त्र पहिला आयो, शिक्षाको विकास पछि भयो। त्यो भएको कारणले गर्दा पहिला शिक्षाको विकास हुनुपर्थ्यो अनि प्रजातान्त्रिक अभ्यास भनेको त्यो हुन्थ्यो। तर किनभने हाम्रो चाहिँ अहिले कस्तो भने घोकन्ते विद्या झोला बोक्नु पर्ने, जागिरे खानु पर्ने, त्यो शिक्षा नै होइन। 2028 सालको शिक्षा नै यो मुलुक चिन्दैन। अहिले हाम्रो त्रिभुवन युनिभर्सिटीमा जति पनि स्टुडेन्ट उत्पादन हुन्छन्, जति पनि प्राइभेट कलेजमा उत्पादन हुन्छन्, यिनले यो नेपाल भने नेपाल पढ्नै पाउँदैनन्, नेपालै पढ्न पाउँदैनन्, नेपालको धर्म संस्कृति पढ्न पाएको छैनन्। यी तमाम कुराहरू छन्। यी कुराहरूलाई परिमार्जित गरेर शिक्षामा पनि परिमार्जित गर्नु पर्यो। तपाईँको अहिले चाहिँ सामान्यतः सरकारलाई मन परेन भने पत्रकारले चाहिँ अलिकति कडा नियुक्ति हो, सरकार विरुद्ध बोल्यो भने अब चाहिँ नेपालको पत्रकार उदाउँदो पत्रकारितालाई तपाईँको अङ्कुश लगाएर 25,000देखि लिएर 1 करोड जरिवाना तिर्न सक्ने हाम्रो देशको मिडिया हाउस छ त? यो पनि प्रश्नको चिन्ह होला। त्यो भएको कारणले हामीले धेरै कुराहरू सोच्नुपर्छ। हामीले बौलाठी देखाउनु हुँदैन। आजको 2072 रूपी संविधानले यो मुलुक चिन्दैन र जान्दैन भन्ने स्वतन्त्र नागरिक समाजको भनाइ हो। हामीलाई कुनै सत्ता मोह छैन। यो मुलुकमा भएको सम्पूर्ण संस्थाहरू यो फल्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो बाध्यकारी परिस्थितिमा हामीले सत्याग्रह गर्न नपरोस्, तपाईँहरू नै सुध्रिनुहोस्, तपाईँहरू नै यो देशको नेता बन्नुहोस् भन्ने हाम्रो उद्देश्य हो। तर तपाईँहरूले गर्नु भएन भने नेपाली जनताले आफ्नो पहिचान गुमाएर आमालाई बेसिया बनाएर मासु र भात खाएर बस्ला जस्तो चाहिँ स्वतन्त्र नागरिक समाजलाई लाग्दैन। त्यही कारणले तपाईँहरू पत्रकार मित्रहरूलाई हामीले यही बुझाउनको खातिर हामीले सानो प्रेस मिट गरेका हौँ र हाम्रो डाक्टर साहबहरू पनि आइपुग्नलाई मैले बाहिर आएको देखिरहेको छु। त्यस भएकाले मैले यो लामो समय नलिकन।
कुनै जात धर्म कुनै तपाईँको वर्ग हुँदैन। यो एउटा सामाजिक चौतारी हो। यहाँ जुन वर्गको भए जुन तह तबकाको भए निमन्त्रणालाई स्वीकार गरी आउनुभएका हाम्रा पाटनका प्राध्यापक शान्ता धाख्वाजीलाई आफ्नो यथास्थानमा आसन गर्नु पालो र केही कुराहरू यस मञ्चमा राखिदिनुको लागि पनि म केशव चौलागाईजीलाई आफ्नो धारणा राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हामीले जुन प्रयास गरेका थियौँ, एउटा बौद्धिक प्रयास, एउटा मानव अधिकारको हैसियतबाट एउटा प्रयास गरेका थियौँ, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीले आफ्नो हैसियतले लग्यौँ। तर अरूभन्दा के चाहिँ फरक हो भने अब हामीले अलिकति एनजिओवादी नभइकन, अलिकति पपुलिस्ट एउटा प्रोग्रामहरू नदिकन एउटा जायज कुरोलाई जायज ठाउँमा उठाउने हिसाबले गरेको हुनाले कतिपय पत्रकार साथीहरूका बिचमा हामी त्यति पपुलर छैनौँ पनि, तर पनि हामीले त्यति बेला पनि सुरुमा जब अन्तर्धार्मिक परिषदले पनि यसरी कार्यक्रम गरेका थियौँ, गर्न सुरु गर्दा रिपोर्ट क्लब गरेका थियौँ है। त्यसमा डाक्टर इन्द्रजित राई भए, अहिले त अहिले गृहमन्त्रीकै सुरुका सल्लाहकार हुनुहुन्छ। हामी त्यति बेला वक्ताहरूमा को थियौँ भन्दा चाहिँ डाक्टर इन्द्रजित राई भए, अर्को हाम्रो यो के अरे डाक्टर केबी रोकाया है, अब हाम्रो त्यो बेलाको त्यहाँको उपाध्यक्ष हुन्थ्यो, अनि हाम्रो के अरे अर्जुन राई लेख्नु हुन्थ्यो, पहिलेका मन्त्री पनि, विश्व हिन्दू महासङ्घका अध्यक्ष पनि। द्वन्द्वकालकोमा चाहिँ हाम्रो एउटा मोडालिटी, एउटा सिचुएसनलाई एउटा कन्ट्रोलमा ल्याउने, मिनिमाइज गर्ने भन्ने हिसाबले, धार्मिक हिसाबले, त्यो पनि बौद्धिक हिसाबले मिडियाका सामनेमा लगाएर अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्न हाम्रो आफ्नो शैली थियो। अब अहिले आएर के छ भने होइन, राज संस्था हिन्दू राष्ट्रका प्रसङ्गले कुरोकानी उठाएर यस क्षेत्रमा त्यो क्षेत्रको असन्तुष्टिलाई लिएर जुन अहिले स्वतन्त्र नागरिक समाजले एउटा कार्यक्रम गरिरहेछ, यसमा पनि हामीले भोइसेस अफ भोइसलेसका हिसाबले हामीले उपस्थित भइदिने गरेका छौँ। भोइसेस अफ भोइसलेस, त्यसमा अब होइन भोइसलेस अहिले को छ भन्दा राजा स्वयं एउटा भोइसलेसको अवस्थामा भएको हुनाले भोइसलेसेसहरूको पनि भोइसेसको रूपमा जुन उहाँहरू कुराकानी गरिरहनु भएको छ, शान्तिपूर्ण तरिकाले गरेको कुरोमा हाम्रो सदैव सबैको समर्थन हुन्छ भन्ने हिसाबले आज म पनि उपस्थित। तर जब भू राजनीतिको कुरो चाहिँ हामीले किन गरिसकेका छौँ भने द्वन्द्व व्यवस्थापन हिसाबले कुराकानी गर्दा आज पनि नेपालमा संविधान बनिसकेर तापनि 6 प्रकारको हिंसा हुने सम्भावना आज पनि तत्काल छ। एउटा होइन हिन्दू धर्मकै कुरो छ, हिन्दू के अरे धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्रको समर्थनमा हुने आन्दोलन हिंसा, अर्को मधेसको कुरोलाई छ, मधेसको स्वायत्त र मधेसको के अरे इस्युलाई लिएर हुन सक्ने आन्दोलन हिंसा अहिले पनि तातै छ। दोस्रो, तेस्रो के छ भने आत्मनिर्णयको अधिकारको सहित जुन अहिले संविधानले पनि ग्यारेन्टी गरेको छ होइन, आफ्नो अधिकारको निर्णयको सहितका हुने के अरे क्षेत्र र विशेष क्षेत्रको लागि हुन सक्ने आन्दोलन हिंसा। चौथो, भारत र चीन बीच नेपालको विषयलाई, नेपालको इन्ट्रेस्टलाई लिएर हुन सक्ने तानातानी र त्यसबाट उत्पन्न हुन सक्ने द्वन्द्व र हिंसा होइन चौथो। अनि पाँचौँ भनेको तपाईँको तिब्बतको इस्युलाई लिएर पश्चिमाहरू या मानवाधिकारको प्रसङ्गले हुन सक्ने आन्दोलन र हिंसा। छैटौँ भनेको विदेशी हस्तक्षेप र धर्म परिवर्तन विरुद्ध हुन सक्ने आन्दोलन हिंसा। यी छवटा खालका हिंसाको सम्भावना आज पनि छन्। एउटा हिंसाले त मुलुक बर्बाद हुन्छ भने छवटा खालको हिंसा भोलिको दिनमा भयो भने मुलुक कहाँ कस्तो तहस होला। यस्तो अवस्थाले गर्दा हामी धार्मिक क्षेत्र र द्वन्द्व व्यवस्थापनमा लागेको क्षेत्रले चाहिँ उहाँहरूको प्रसङ्ग जुन राष्ट्र संस्थाको कुरो छ, हिन्दू राष्ट्रको कुरो छ, जुन अचोचने कुरो छ, ती कुरोमा उपस्थित भएर कहीँ चाहिँ भोइसेस अफ भोइसलेस हिसाबले हामीले बोलिने गरेका छौँ र कहीँ चाहिँ के भनेदेखि मानव अधिकारको हिसाबले पनि बोलिने गरेका छौँ। यो कुरो हेर्दाखेरि हामीले अहिले पनि नेपाललाई एउटा दिगो शान्तिमा लाने हो भने खास गरी मिडियाका साथीहरू बौद्धिक क्षेत्रले नबुझेको कुरो पनि धेरै मैले पाएको छु। म चाहिँ धार्मिक क्षेत्रमा भएको हुनाले मिडियाकै साथीले पनि नबुझेको कुरो धेरै पाएको छु र बुझी बुझी बुझ पाएको कुरोको त अब पोलिटिकल कुरो हुन्छ या मिडिया हाउसको पनि आफ्नो एउटा पोलिटिक्स छ, आफ्नो एउटा ग्रुपिजम छ, आफ्नो एउटा सीमा छ, त्यसले गर्दा प्रभावित हुन्छ। तर इस्युलाई बुझ्ने कुरोमा चाहिँ, इस्युलाई बुझ्ने कुरोमा बौद्धिक हिसाबले, नागरिक समाजको हिसाबले, इभन राजनीतिक हिसाबले, सुरक्षाको हिसाबले बुझ्नुपर्ने पाटा धेरै रहेछन्। जस्तो म एउटा सेक्युरिटी इन्टरनेसनली पनि धेरै सम्मेलनमा गएँ। 2007 माओवादी द्वन्द्वको पछि रिसर्च गर्ने बित्तिकै म सबभन्दा पहिले ब्याङ्ककमा भएको के अरे एसियाली कन्फरेन्समा गएको थिएँ, त्यहाँ पिस एन्ड कन्फ्लिक्टकै हिसाबमा हेर्दा त्यति बेला मेरो एकजना रुम पार्टनर एउटा पार्टिसिपेसन बङ्गलादेशका, तर उनी ब्याङ्ककमै बस्ने हुन्। मानवाधिकार हाम्रो प्रेसका साथीले बुझ्नुपर्ने कुरो, नेपालमा जब आन्दोलन चलिरहेको थियो त्यति बेला विश्वका मानवाधिकारवादीहरू पनि नेपालमा आएर हेर्नु त्यति बेलाको यहाँको आन्दोलनलाई एकबद्धता जनाउँदै थियो क्या। ती जनाउने मध्येको एउटा लिडर, टिम लिडर चाहिँ मेरै रुम पार्टनर रहेछन् के अरे ब्याङ्ककमा 2007 को कुरो। त्यसलाई यहाँ राज संस्था के थियो, वैशाख 30 आन्दोलन सकेपछि राज संस्था चाहिँ उसमा राखेको थियो, के अरे यो परीक्षणमा होइन, निर्णय भएको थिएन, राखेको थियो। अब म चाहिँ ब्याङ्कमा जाने थिएँ, मैले एउटा अनुभव सुनाएको, यहाँ हाम्रो राजावादी साथी पनि हुनुहुन्छ, पत्रकार साथी हुनुहुन्छ। अनि अब राजा त भोइसलेस भएर बसेका छन्, एउटा स्टेक होल्डर त हो नि, द्वन्द्व व्यवस्थापन हिसाबले भन्दा के हुन्छ भने राजा र राज संस्था एउटा स्टेक होल्डर हो नि द्वन्द्वकालको। अब दिगो शान्तिमा भोलि लानु पर्दाखेरि चाहिँ स्टेक होल्डर, एउटा स्टेक होल्डरलाई पनि एउटा स्थान या भोलि उसको कुरो चाहिँ बुझिदिनुपर्छ र मात्रै दिगो शान्ति हुन्छ, होइन भने शान्ति त होइन, दिगो शान्ति त नहुन सक्छ, समाधान भयो भनिहाल्ला तर समस्या त रहिरहन्छ भनेर मैले त्यति बेला राजाका निजी सचिव अहिले पनि हुनुहुन्छ सागर तिमसिनलाई भने राजासँग के छ, राजा त भोइसलेसका हिसाबले त हामी त अन्तर्राष्ट्रिय सम्मेलन जाँदैछौँ, भोइसलेसको कुरो उठाउनु पर्ने छ, राजासँग भेट्न पाइन्छ कि बा, या तपाईँले कुरो पुऱ्याइदिनु भयो, हामी त धार्मिक सामाजिकका मान्छे भन्दा न उहाँले कुरो पुऱ्याउनु भयो न को रिजल्ट आयो, राज संस्था आज कहाँ छ भन्दा जङ्गलमै छ। इमान्दार भन्नुपर्दाखेरि त्यति बेलाको यो कुरो प्रेसले पनि बुझेन। अब अर्को कुरो के छ, मानवाधिकार साथीहरू त के रहेछ भने कोही त पार्टीका छन्, कोही अन्तर्राष्ट्रिय नियोगका छन्, कोही अन्तर्राष्ट्रिय स्वतन्त्र नागरिक समाज कोही पनि देखिन। त्यसैले स्वतन्त्र नागरिक समाजको हिसाबले हेर्दाखेरि उहाँले त बोलिराख्नु भएको एउटा कुरो भन्दाखेरि हाम्रो इन्ट्रेस्ट, मेरो पर्सनल इन्ट्रेस्ट एउटा त्यहाँ थियो। 2014मा एउटा कन्फरेन्स थियो क्या, विषय चाइनाको थियो, emerging China trend and India response भनेको थियो। तर मलाई चाहिँ के थियो भने नेपालको विषय उठाउँ, यो सेक्युरिटी thank India गभर्मेन्टको होइन थिङ्क ट्याङ्क अर्गनाइजेसन हो भनेर म रिसर्चरको हिसाबले आफ्नो पैसा तिरेर भाग लिन गएँ। त्यसलाई मोदीको पहिलो सरकार पनि आएको थियो, चुनाव नै भएको थिएन त्यो होइन, 14को फरवरीमा हो है। गएर मैले नेपालको प्रसङ्ग उठाइदिएँ, जब विषय चाइनाको थियो, पहिलो संविधान सभा असफल भइसकेको थियो, पहिलो संविधान सभा असफल भइसकेको थियो, दोस्रो संविधान सभा गयो चुको थिएन। अनि मैले चाहिँ भने you know that Nepalese are not success to draft the new constitution. After absent the monarchy, Chinese, American, European are more active in Nepal. As a writer, I think chances of this kind of violence. What is the India's response regarding this conference topic? भनेपछि सेक्युरिटी एडभाइजरले जवाब दियो, जबकि त्यो लास्ट फाइनल सेसन थियो क्या, यो पत्र साथीलाई थाहा त छ नि, तर रुट अझै थाहा छैन। त्यसपछि चाइनाको विषयमा पनि मलाई सेक्युरिटी एडभाइजरले जवाब दिएको थियो। सवाल के रहेछ भने यस्तो सङ्गीन विषयमा, हाम्रो मुलुकको विषयमा अहिले पनि गहिराइमा जानुपर्ने काम नागरिक समाजको सँगसँगै नागरिक समाज लगायत जसले आफ्नो कुरो उठाउँछ उहाँले पनि बुझ्नु पऱ्यो गहिराइको कुरो। तपाईँले जसको लागि कुरो उठाउँदैछ उनी संस्थाले यो कुरो बुझेका छन् त्यो स्तरमा भन्ने कुरो। पत्रकार साथीले पनि जुन कुरो हाम्रो नेपालमा जसरी अन्तर्राष्ट्रिय प्रभाव बढ्यो, जुन जुन शक्तिहरू आए त्यसको रुट तपाईँले बुझ्नु भएको छ भन्ने मेरो चाहिँ पत्रकार पनि प्रश्न छ। यति भन्दै मेरो आफ्नो र यो कार्यक्रम आयोजना गरेर एउटा भोइसलेसको भोइस चाहिँ होइन एड्रेस गरिदिनु भएकोमा तपाईँहरूमा स्वतन्त्र नागरिक समाजलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज यो देशमा हुन त नागरिक समाजको कार्यक्रममा राजनीतिक दलको अध्यक्षलाई पनि निम्त्याउँदा यहाँहरूलाई कता कता अनौठो लागेको होला। एउटा भुसुन्डो पनि नमारिकन सत्ता परिवर्तनको जुन सपना देख्नुहुने नागरिक समाजलाई धन्यवाद दिँदै र मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई साधुवाद छ। तर बाघ चाहिँ मार्नु हुँदैन भन्ने छ। के तपाईँ त्यो बाघ मार्नुहुन्छ कि तपाईँको बच्चा खान दिनुहुन्छ? देशको अवस्था त्यहाँ पुगेको छ। आज विदेशी मिसनहरू बाघ चाहिँ झम्टेका छन्। ब्वाँसाहरूको यो फलामे नङ्ग्रामुनि नेपाली जनताहरू अचाक्ली दुःख पाएर बसेका छन् र राजनीतिक दलका जुठो कुरोमा बाँच्ने 2 लाख जति मान्छेहरूले सिंहदरबारमा हाम्रो पैसालाई साइफनिङ गरेर भोज भतेर मोज मस्ती गरेका छन्। बाँकी राजनीतिक दलहरूको जो असली राजनीतिक दलहरू छन् उनीहरूको अवस्था जिउका त्यो छ। उनीहरूले न प्रजातन्त्र देखे न गणतन्त्र भोग्न पाए। गणतन्त्र छ, यसमा लोकतन्त्र पनि भनिएको छ, अलिकति सङ्घीयता पनि मिसाइदिएको छ र गणतन्त्र पनि भनिएको छ। यो गणतन्त्र नेपाली जनताले ल्याएको पनि होइन। यो गणतन्त्र दिल्ली 12 बुँदे सम्झौता गरेर विदेशी हस्तक्षेप गराइदिएर ल्याइएको हो। एउटा असल छिमेकीले यसरी छिमेकमा हस्तक्षेप कहीँ पनि गर्दैन, गर्न मिल्दैन। उसले आन्दोलनको बेलामा नैतिक समर्थन गर्नु मिल्थ्यो होला, तर राजाको शासनमा राजा र राजाका प्रतिनिधिहरूलाई उपस्थित नगराएर आन्दोलनकारी शक्तिहरू त्यहाँ बसेर विदेशी भूमिमा 12 बुँदे गरेर जालजेल गरेर सानो देशको एउटा हिन्दू अधिराज्यको राजालाई धोच्याउने र हिन्दुत्व समाप्त गरेर नेपाललाई बर्बाद गर्ने डिजाइन अनुसार यिनीहरूले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता लादेर संविधान ल्याए। यो संविधान जारी गरेर 47को संविधानमाथि बलात्कार गरेर राज संस्थालाई समाप्त गर्ने जुन कुटिल षड्यन्त्र विदेशीको इसारामा गरियो, त्यो कुराको विरोध राजा स्वयंबाट भएको छ। प्रश्न उठाउँदैछौँ कि यो राज संस्था फालिएको कुरा यो नेपाली जनतालाई चित्त बुझेको छैन। आज काठमाडौँका जनताहरू यहाँनिर यो गणतन्त्रलाई ओभरनाइट समाप्त गर्नका लागि यिनीहरू चाहिँ सबै हाम्रो पक्षमा लाग्ने भएका छन्। हिजो चाहिँ गणतन्त्रमा लाग्ने युवाहरू हुन्, अहिले गुठीकै कुरा गर्नुहोस् या कर प्रणालीका कुरा गर्नुहोस्, यिनीहरूको सङ्घीयता लागू हुनेवाला छैन र यिनीहरूको वैदेशिक नीति पनि आन्तरिक रूपमा भ्रष्टै राजनीतिक दलहरूको वैदेशिक नीति पनि दोभाषै छ। चीनमा गएर एउटा कुरा गर्ने, इन्डो पेसिफिकको कुरामा अमेरिकासँग अर्कै कुरा गर्ने र भारतसँग अर्कै कुरा गर्ने र यिनीहरूका मालिकहरू पनि थरी थरीका छन्। र भारतको एउटा सानो तहको कर्मचारीले, एउटा मुखियाचाले यहाँको प्रधानमन्त्रीलाई हल्लाइरहेको छ, यहाँको प्रधानमन्त्री परराष्ट्र मन्त्री गृहमन्त्री बनाइरहेको छ, सर्वोच्च अदालतमा हस्तक्षेप गरिरहेको छ। हामीले चाहिँ बुझ्नुपर्ने के छ भने हामी 25 वर्ष अगाडि मरिसकेका नेपाली हो। हामी के हेरिराखेका छौँ भने यो देशमा विदेशीहरूले हस्तक्षेप गरिरहँदा हामी ठुलो ठुलो हेरिराखेका छौँ, तर को राष्ट्रवादी, को काग, को कोइली, अब वसन्त ऋतु आएपछि थाहा हुन्छ। हिजो राजाले पुनर्स्थापना गरेको पार्लियामेन्टले जस लागू गरेर राजाले अहिलेसम्म भएका सम्पूर्ण अदृश्य अधिकारलाई प्रयोग गर्दै राजतन्त्रात्मक प्रजातन्त्र होस् या राजतन्त्रात्मक गणतन्त्र होस्, राजाद्वारा लागू गरिबक्सन सकिबक्सन्छ। त्यसको लागि जनताको ब्याकिङ चाहिन्छ। त्यो या विभिन्न तन्त्रको नाममा पर्खेर बसेका पाखण्डीहरूको विरुद्धमा राष्ट्रवादीहरू एकता अभियानमा राजतन्त्रात्मक प्रजातन्त्र या राजतन्त्रात्मक गणतन्त्र डिस्कसन हुन सक्छ। यसको लागि तयार हुनुहोस् भन्दै म यो नागरिक समाजको जुन अभियान छ यसमा हामी पनि साथ दिन र ऐक्यताबद्ध जनाउन तयार भएर आएको।